गर्छ भने अर्कोतर्फ शासकको अधिकारलाई हजुरको सीमाबद्ध गरेको हुन्छ। त्यसैले संविधान जति दस्तावेजहरू संविधान आउँदै गर्छन्, त्यति गर्दै गर्दा जति नयाँ संविधान जारी हुन्छन्, त्यसै गर्दा जनताको मौलिक अधिकार, जनताको हक अधिकार प्रत्याभूत गरेका हुन्छन्। शासकको अधिकारलाई सीमित गर्ने दस्तावेज संविधान। संविधानले देशको राजनीतिक प्रणालीलाई दिशानिर्देश गर्ने भएकोले यसलाई राजनीतिक सहमतिको कानुनी दस्तावेजका रूपमा लिने गरिन्छ। नेपालमा 1910मा जारी मुलुकी ऐनले केही हद रूपमा संविधानको रूपमा काम गरेको त भए तापनि 2004 सालको वैधानिक कानुनको तर्जुमासँगै यहाँ संवैधानिक विकासको रथले गति लिएको पाइन्छ। त्यस यता सातवटा संविधान जारी भएका छन्, छवटा संविधान लागू भएका छन्। 2004 सालको संविधान लागू हुन सकेन। चारको संविधान शासकको जनताको अधिकारलाई भन्दा शासकको अधिकारलाई केन्द्रबिन्दुमा राखेर जारी गरिएको थियो। 7 सालको संविधान परतान्त्रिक मूल्य मान्यता पश्चात प्रजातन्त्र जनताको अधिकारलाई सुनिश्चितता प्रदान गर्न जारी गरिएको थियो। 15 सालको संविधान आम निर्वाचन गराउने हेतुका साथ जारी गरिएको थियो, जस बमोजिम नै नेपालको जनताको तर्फबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई 15 सालको संविधानले जन्माएको थियो। 19 सालको संविधान राजा महेन्द्रले जनताको अधिकारलाई पछाडि ढकेल्दै पञ्चायती शासन व्यवस्थालाई लागू गर्न राजा महेन्द्रले 19 सालको संविधान जारी गरेका थिए। 2047 सालको संविधान 2046 सालमा भएको जनआन्दोलनको परिणामस्वरूप परतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै जारी गरिएको एउटा संवैधानिक राजतन्त्रलाई आत्मसात गरेको संविधान हो भने।